समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यो कुनै मेला महोत्सव र कुनै राजनैतिक दलले चुनावमा जित हासिल गरे पछाडि भएको विजय र्याली होइन। यो कास्कीमा लागू पदार्थ दुर्व्यसन निर्मूल पार्न आयोजना गरिएको सचेतना र्याली हो। लेखनाथको तालचोकदेखि बेगनास तालसम्म बुधबार सचेतनामूलक र्याली आयोजना गरियो। लेखनाथ सामुदायिक सेवा केन्द्र एवं प्रहरी सेवा केन्द्र लेखनाथको आयोजनामा भएको यो कार्यक्रममा लेखनाथका विभिन्न सामाजिक सङ्घ संस्था, शैक्षिक सङ्घ संस्था, स्वास्थ्य संस्था, आमा समूह, नागरिक समाज लगायतको सहभागिता रहेको थियो। सो अवसरमा कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले अभियान सुरु भएदेखि अहिलेसम्म भएका कार्यक्रम र आगामी दिनमा गर्ने कार्यक्रमको बारेमा जानकारी गराउनुभयो। उहाँले कास्कीमा लागू औषध नियन्त्रण गरेर छाड्ने अठोट व्यक्त गर्नुभयो।
र हामी सबैलाई समेटेर अगाडि बढ्छौँ र हामी लागु औषध कास्की जिल्लामा नियन्त्रण गरेर छोड्छौँ भन्ने हाम्रो अठोट रहेको छ।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष श्रीराम पोखरेलले अभियानलाई सफल बनाउन आफ्नो तर्फबाट हरेक सहयोग गर्न तयार रहेको उल्लेख गर्नुभयो। उहाँले लागू पदार्थ प्रयोग गरेको भेटिएका युवालाई प्रहरीले समाते पनि छुटाउन दबाब आउने गरेको भन्दै यस्ता दबाब नदिन स्थानीयसँग अनुरोध गर्नुभयो।
एक दिन दुई दिन प्रहरी कार्यालयमा कसैका बच्चाहरू पऱ्यो भने इमिडिएटली निकाल्ने भनेर हामी जस्ता जनप्रतिनिधिहरूलाई चाहिँ प्रेसर गर्ने कुराहरू पनि हुन्छ। कृपया त्यसो नगर्नु होला। यो बच्चा सपार्न लगो, बिगार्न लगो होइन, प्रहरी एक आफ्नो साथी पनि हो भन्ने हिसाबले हामीले हेर्न जरुरी छ।
यी यस्ता र्यालीमा स्थानीयको सहभागिता भए पनि कार्यक्रमको प्रभावकारिताको प्रश्न भने पटक पटक उठ्ने गरेको छ। त्यसो त हरेक कार्यक्रम सफल बनाउन स्थानीय सामाजिक सङ्घ संस्थाकै महत्त्वपूर्ण भूमिका रहन्छ। र्यालीमा सहभागी के भन्छन् त? लागू औषध नियन्त्रणका लागि के गर्न सकिएला?
हप्काएर दब्काएर भन्दा पनि मायाले यिनीहरूलाई बाँधेर यो लागु पदार्थ दुर्व्यसनीहरूलाई कुलतबाट छुटाउनको लागि हामी सबैले यो महाअभियानलाई साथ दियौँ।
आज देखावटी यति सबै जुट्नुभयो, यस्तै सधैँ जुटेर यो निरन्तर होस् भन्न चाहन्छु म बाबु। यस्तो एकचोटि गरेर फेरि यसो अभियान देखाउने अनि छोड्यो भने यो के भयो त नि भन्दा जिस्क्याए जस्तो कुरा हुन्छ। त्यसपछि निरन्तर होस् भन्न चाहन्छु र यसलाई निर्मूलै पार्न चाहन्छु एकदम।
अनि हाम्रो हात हुन्छ महिलाहरूको धेरै, त्यसमा हामी जहाँ तहीँ सक्रिय भएर अझ खोजी गर्नेछौँ, हामी यसमा साथ दिनेछौँ।
हाम्रो पण्डितहरू टोल विकास हो, त्यो टोल विकासमा हाम्रो टोल विकासमै हामीले यो कुरो हामीले गरिराखेका छौँ। यसलाई हामीले निकै नै भन्नुपर्छ, सबजना अर्ने भन्ने कोसिसै छ।
कलाकार साथीहरूले यो विषयलाई पनि कसरी गीत सङ्गीत बनाउन सकिन्छ, शब्दमा टुक्कामा जोडेर र अनि जनमानसमा हामीले भिजाउन सक्छौँ भनेर हामी पनि यसमा यो महाअभियानमा लागिरहेका छौँ, लाग्नेछौँ।
कतिजना युवा युवतीहरू आउनुहुन्छ सिरिन्ज देऊ भन्नलाई, त्यस सिरिन्जले चाहिँ सरुवा रोगहरू फैलिन्छ, समाजमा लागु पदार्थ दुर्व्यसन बढ्छ, त्यसैले त्यस्तो नगरिदिनु हुन अनुरोध गर्दछु।
लागू पदार्थ दुर्व्यसन पछिल्लो समय नेपालमा ठूलो समस्याको रूपमा बढ्दै गइरहेको छ। देश निर्माणका आधारको रूपमा रहेका हजारौं युवा लागू औषध दुर्व्यसनको दलदलमा फँसिरहेका छन्। यो समस्या समाधान गर्न सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। कुरा कुरामा मात्र सीमित नरही व्यवहारमा लागू गर्न जरुरी छ। कास्की प्रहरीले सुरु गरेको यो अभियानले साँच्चीकै व्यवहारिक परिवर्तन गर्न सकोस् र यसमा सम्पूर्ण सङ्घ संस्था अनि हरेक समुदायको साथ होस्। लागू औषध रहित स्वस्थ र समुन्नत समाज आजको आवश्यकता हो। मेरो घरमा यो समस्या छैन, जसलाई समस्या पर्छ उसले गर्छ भनेर चुप लागेर बस्ने बेला यो होइन। राज्यले गरिदिन्छ भनेर राज्यको मुख ताक्नुभन्दा पनि हातेमालो गरेर हरेक व्यक्ति, परिवार अनि समाज लाग्ने हो भने हामी लागू औषध रहित स्वच्छ समुन्नत समाजको निर्माण गर्न सक्छौँ।
आफू सफल पारौँ अरूलाई बुझाउनु छैन बुझ्नेहरूलाई।